क्षेत्रमा दिइसकेका छन्। अब आएर देशको प्रधानमन्त्री पनि यस्तै राजनीति रह्यो भने चाहिँ महिला प्रधानमन्त्री पनि छिट्टै आउँछ जस्तो मलाई लाग्दछ। र यहाँ बहिनीहरूलाई अलिकति म के भन्न चाहन्छु भन्दाखेरि अलिकति व्यथितिहरूलाई हामी जुन उमेरमा छौँ, जस्तो हाम्रो उमेर बढ्दै जान्छ त्यो किसिमको हामीले त्यसलाई प्रतिवाद गर्न चाहिँ जान्नुपर्दछ। जस्तै तपाईँहरूको उमेरमा कहाँ पढ्नुहुन्छ त्यो स्कुलमा यदि खानेपानी स्वस्थ छैन भने त्यसको आवाज उठाउनुपर्छ। जहाँ टोयलेटहरू तपाईँहरूको लागि अलिकति सरसफाइ छैन भने त्यसका आवाजहरू उठाउनुपर्छ। हामीले ती आवाजहरू समय समयमा उठाउँदै गर्दाखेरि सानो सानो ती कुराहरूले नै कालान्तरमा देशले विकास गर्ने वातावरण चाहिँ नि त्यहाँबाट बन्छ। अब हामी दबिएर यो हाम्रो कुरो होइन जस्तो छ त्यसरी एक्सेप्टेसन हामीले चाहिँ गर्न थाल्यौँ भने त्यसले पछाडि पनि हामीलाई बोल्न लगाउँदैन, हामीलाई त्यो शक्तिले दबाइरहन्छ। त्यही भएर हामीले आवाज उठाउनुपर्छ व्यक्तिहरूसित। र मैले अनुमति चाहेँ, एक किसिमको अलिकति एउटा प्रयास गरेको छु। यो हाम्रो शङ्खरापुर मात्रै नभनौँ, यो देशकै हो यो समस्या। तर हामी अहिले त्यो देशको समस्यासम्म हामी जान सक्दैनौँ। आखिर हामी यहाँ जन्मेका छौँ, यहाँ बसिरहेका छौँ। शङ्खरापुरमा भएका नजिकका कुनै कहीँ गलत भइरहेको छ भने त्यसको जानकारी या बोल्ने कार्यहरू चाहिँ हामी सबैले गरौँ भन्ने, हामी सबैजना मिलेर लाग्नुपर्दछ भन्ने भनाइका साथ म आज्ञा चाहन्छु। म आफ्नो कविता वाचन गर्न गइरहेको छु। शीर्षक छ अब म मौन रहन्न। श्रम छैन मूल्य न सङ्घर्षको नाम, सत्य बोल्नेको हुन्छ केवल बदनाम। श्रम छैन मूल्य न सङ्घर्षको नाम, सत्य बोल्नेको हुन्छ केवल बदनाम। चिच्याउँछ जो, चिच्याउँछ जो उही सुनिन्छ यहाँ, बुझाउनेको मात्रै सधैँ रहन्छ जहाँ। तर अब म चुप बस्दिनँ, झुटका अगाडि झुक्दिनँ। तर अब म चुप बस्दिनँ, झुटका अगाडि झुक्दिनँ। सपना होइन यो प्रण हो उज्यालो ल्याउन। अगाडि फुल, अगाडि फुल, पछाडि काँडाहरू छन्, हाँसुको नकाबमा आँसु लुकेका छन्। तर म त उठ्छु सत्य बोल्नलाई, अन्यायको अगाडि अब नझुक्नलाई। हो, अब म चुप बस्दिनँ, झुटको अगाडि झुक्दिनँ। सपना होइन यो सङ्कल्प हो, शङ्खरापुरमा नयाँ बिहानी ल्याउन। नयाँ पुस्ता जागोस्, नसोचिएकाले सोचुन्, हाम्रो समाज फेरियोस्, सत्यका बाटा खोजुन्, प्रेम सम्मान साँचो न्यायलाई बनाउँछु म यो भूगोल शङ्खरापुर सजाई। अब म मौन रहन्न, न अन्याय सहन्न, म बदलिन्छु आजैदेखि, शङ्खरापुर साँच्चै बनाउने वाचा गरी। धन्यवाद।
अनि भास्करजीको एउटा ऊ चाहिँ गोनवाला देखेर होइन सरको प्र्याक्टिस गर्दै जाऊ हुन्छ भने जस्तो मलाई त्यो फिल भयो। उसमा फोटो खिच्ने बेला मैले एकजना कहिले भने बिर्सेँ मैले अथवा कतै पढेँ मैले, त्यो फोटो चाहिँ कति कसरी राम्रो बनाउने भन्ने बेला खिच्दै जाने, खिच्दै जाने, डिलिट गर्दै जाने, आफै राम्रो भएर आउँछ भन्यो। अनि आजकल मैले त्यो खिचेको फोटोमा अलिकति छ कि गुण चाहिँ मैले फोटो खिच्दा राम्रै भएको छ क्या आजकल। त्यो किन भन्दाखेरि त्यही ठ्याक्कै उहाँको अथवा सरले भने जस्तो प्र्याक्टिस गर्दै जाने, बिग्रन्छ, डिलिट गर्दैन, फेरि प्र्याक्टिस गर्ने, त्यो चाहिँ तरिका चाहिँदो रहेछ। लर्निङ होइन, लर्निङ बाई डुइङ।
अघि भास्कर भाइले चाहिँ कविता आज वाचन गर्नुभयो है, कहिल्यै पनि कविता सुनाउनु भएको छैन उहाँले, आज प्रथम पटक सुनाउँदै हुनुहुन्छ। उहाँले चाहिँ त्यो उहाँको स्ट्याटसमा चाहिँ कविता वाचन गरेको राख्नुभयो, हेरेँ है, यसो हेर्दाखेरि कविता त राम्रो राम्रो आयो त भन्ने लाग्यो मलाई चाहिँ के। अनि मैले उहाँलाई पनि अनुरोध गरेँ, यो भनेको जति हामी जुन वातावरणमा घुलमिल हुँदै गयौँ त्यो आफू आफ बिस्तारै बिस्तारै आउँछ। त्यसैले उहाँले पनि यहाँबाट हाम्रै तरेलीमा पटक पटक आइरहनु भएको छ, उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ, यसरी यो सञ्चार माध्यमको मार्फत पनि प्रचार प्रसार गरिरहनु भएको छ होइन।
योभन्दा अगाडिको हाम्रो वार्षिकोत्सव मनाउँदाखेरि 3.5 घन्टाको कार्यक्रम उहाँले चाहिँ रेकर्ड गर्नुभयो। समरा गार्डनमा 3.5 घन्टाको कार्यक्रम थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आउनुभएको थियो। यसरी उहाँले पनि सहयोग गर्नुभयो। कविता चाहिँ सुनाउनु भएको थिएन कहिले पनि, र कविता त्यसले लेख्ला भन्ने मैले चाहिँ तुरुन्तै सोचेको थिइनँ, तर उहाँले चाहिँ लेख्नुभयो, साह्रै मिठो कविता सुनाउनु भयो। अझ राम्रा राम्रा कविताहरू उहाँबाट आउने हामी आशा गरौँ र यसरी अगाडि बढ्ने क्रम हाम्रो निरन्तर चलिरहन्छ।